ल साथीहरू, तपाईहरुलाई स्वागत भन्दै मेरो पवित्र भ्लगमा म चाहिँ आज यसो नर्मल खाना हो र म चाहिँ यो भिडियो कन्टेन्टको लागि भए पनि बनाउने गर्छु। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ यही हो, यहाँनिर चाहिँ यो के भन्छ प्राउन्स अनि कालो दाल छ है, अनि यहाँ यो बिन्स मिलाएर यो ओनियनहरू मिलाएर बनाएको छ। यहाँ चाहिँ सलाद छ है साथीहरू, सबै नानीहरूले खायो, मैले चाहिँ भिडियोको लागि यसरी राखिरहेको छु, खाएको छुइनँ। अब चाहिँ खान लागेको। दाल यहाँ छ अनि मेरो चाहिँ खाना यहाँ छ है, म चाहिँ खान लागेको है साथीहरू। ल साथीहरू, स्वागत छ मेरो पवित्र भ्लग युट्युब च्यानलमा। अनि म चाहिँ अब यो खाना खानु लागेको, नर्मल नै हो, तर पनि अब भिडियो बनाउनको लागि त परिवार हुँदा त कोहीले के हेरिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, हल्ला हुन्छ। अनि म चाहिँ एक्लै बसेर खान लागेको छु। यो चाहिँ प्राउन्स अनि यो सबै कुरो मिसाएर पकाएको छ। पानी पिउन नसकेर साथीहरू म चाहिँ यो कोकोनट वाटर ल्याइदिएको छ छोरीले, एकदमै के भन्छ त्यो पानी पिउन सकेन भने खाना भनेको धेरै खान सक्दैन। यो चाहिँ घिउ हो, एकदमै राम्रो। यो चाहिँ आफैले बनाउनु मिल्दो रहेछ, यहाँ आफैले बनाइदिएको घिउहरू है। अनि कालो दाल छ अनि सलाद त छँदैछ। ल साथीहरू, म चाहिँ खान्छु पहिलो गाँस है। घिउ र भात त कस्तो मिठो क्या। यो चाहिँ कति मिठो लाग्छ मलाई, खोर्सानी खान्छु कि भने। अनियन। मलाई धेरै झोलझाल मन पनि पर्दैन, त्यही खाने। सलाद चाहिँ लिएर खानु पर्यो। मेरो ज्वाइँले चाहिँ खानु बाँकी छ, ज्वाइँ बाहिर जानुभएको छ। यो झऱ्यो सेरीको दाल। यो सलाद चाहिँ साह्रै मिठो, सबै कुरो हाल्दा पनि उयो हुने क्या, मेल्टै हुँदैन, राम्रोसँग बसिरहने क्या, बिग्रिँदैन। यो चाहिँ मसरुम होला। मलाई त दालहरू त त्यस्तो चाहिँदैन पनि, यो भयो। मेरो छोरीले भाँडा पुसपास गर्दैछ कि, अनि भिडियो भन्ने चाहिँ उनीहरूको दुश्मन हो क्या, त्यही भएर म खाना पनि पछि खान्छु। अब के गर्नु, उनीहरू भिडियो बनायो कि उनीहरूको दुश्मन भइहाल्छ। आमा लागे चाहिँ त्यस्तो काममा। आफ्नो परिवारको छोराछोरीको कुरा नगरी तपाईँलाई हुँदैन भन्ने जस्तो हुन्छ। सलादसँग कस्तो मिठो भएको।
प्राउन्स साह्रै मिठो हो साथीहरू। पहिले त मैले नखाएको यहाँ आएर। यिनीहरूले त्यो नुन खान्छ कि एउटा के भन्छ हौ खै, यत्रो ठुलो त्यो सिङ पनि भएको जस्तो खालको खान्छ कि यिनीहरूले, के हो नाम? तिमीहरूले खाने के? उनीहरू अक्टोपस खान्थ्यो, म त त्यतै मिक्स भएर त्यही पनि होला भनेर खाँदै खाइनँ। अनि त्यो बनाएको प्राउन्स हुन्छ नि, प्राउन्स हो त्यो खान्छु नि, त्यसको हो नि त यो पनि। अनि पछि त मलाई एकदम मन पऱ्यो कि भुटेर खाएको त। साथीहरू कुरै गर्नुपर्छ, संसारको सबैभन्दा मेरै राम्रो छोराछोरी, तर भिडियोमा चाहिँ साह्रै उ गर्छ कि उनीहरू किचकिच क्या। भिडियो गर्ने बेला चाहिँ त्यस्तो किचकिच गरिहाल्छ अनि झ्याउरो लाग्ने क्या। मेरो मन भुलाउने बाटो पनि भएको छ नि त त्यसले गर्दा होइन, उनीहरूको लागि चाहिँ बाधा भइसक्यो त्यो। भिडियो बनाउँदा बनाउँदै कोही आएर हेलो भन्यो भने त लाजले भाग्छ उनीहरू त, लाज लाग्छ अरे क्या। मेरो काइँलीको संसारमा बनाएको भिडियोमा सपिङ गएको थियो, केही भिडियो छैन भनेर म त्यो पछि पछि गएर बनाएको। खैरेहरू पछि आएर हेलो are you YouTuber भन्दै आएको थियो, म लाज लाग्यो भने भागेको यिनीहरू। म त अत्तालिएर बोल्नु पनि सकिनँ, अनि त्यतिकै हाई गऱ्यो बाई गऱ्यो अनि गयो। त्यस्तो परिस्थिति चाहिँ मान्दैन यिनीहरू। आजको दिन नातिनीको कुरा नगरौँ भनेको बिचरा आमाले भुलाइरहेको छ भित्र। बस्छु भन्छ नि बिचरा। दिशा जाँदैन क्या, हात पात के पो भन्छ, कब्जियत हुन्छ नि त। के गर्नु? यहीँ पिरो हालेको छ, खुर्सानी खानु पर्दैन। उमेर गएपछि हरेक कुरो खान सकिँदैन रहेछ कि साथीहरू। पहिला धेरै खान्थेँ नि त, अहिले पहिला खाने चिजहरू, पहिला पाँचवटा डल्ले खाने म, पाँचवटा डल्ले खोर्सानी खाने मान्छे आजभोलि खान सक्दैन, के गर्ने है। त्यस्तो छ साथीहरू। घिउ अनि खायो, तर भात धेरै खानु सकिँदैन, त्यही भएर। थोरै भात लिएको। ए, सलाद चाहिँ अझै खानु पऱ्यो। साह्रै मिठो लाग्छ। चपस्टिकले खाएपछि हातले खाँदा अलिक गाह्रो। ल त साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। अर्को यस्तै भ्लगमा, यस मुकबाङ भिडियोतिर भेटौँला। त्यतिन्जेलको लागि नयाँ जुड्नेलाई लाइक, सब्सक्राइब, सेयर गरेर जुड्नु होला। म पनि फलो ब्याक गर्नेछु। त्यसो भन्दै अहिले चाहिँ यो मेरो डिनर हो। अनि तपाईँहरू सबैजनालाई गुड नाइट एभ्रिवान।